दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो एबीसी विशेष कार्यक्रममा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको एबीसी विशेष कार्यक्रममा पनि सदा झैँ हामी एकजना अतिथि लिएर उपस्थित भइसकेका छौँ। विशेष गरेर आजको अतिथि हुनुहुन्छ शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डित। उहाँसँग यो 4 वर्षको दौरानमा अब झन्डै अब एक वर्ष मात्र बाँकी छ, करिब एक वर्ष मात्र बाँकी छ र यो एक वर्षमा के कामहरू, के कस्ता खालका योजनाहरू उहाँहरूले अब बाँकी गर्न बाँकी रहेका छन् र यो लामो समयसम्म चाहिँ साँच्चै उहाँले जनतामाझ गरेका प्रतिबद्धताहरू, उहाँले गरेका योजनाहरू अथवा उहाँले यो गर्छु यसो गर्छु भन्ने अथवा उहाँ चुनावमा अथवा जनतालाई दिएका त्यतिखेरका एजेन्डाहरू के कति प्रतिशत पुरा भयो त, ती यी यस्तै विषयवस्तु कुराकानी गर्न आज हामीसँग शुक्लागण्डकी नगरपालिका जो तनहुँमा छ, यो तनहुँको शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डित अहिले हाम्रो यस एबीसी विशेष कार्यक्रममा अतिथिका रूपमा उपस्थित भइसक्नु भएको छ। यो कार्यक्रममा म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि आराम हुनुहुन्छ?
आराम छ हजुर।
अहिले कसरी दिन बितिरहेको छ, कसरी चलिरहेको छ?
भर्खरै अब बजेट 2083-84 बजेट सम्पन्न गरिएको छ। बजेटमै हामी 15-20 दिन बजेट बनाउनमै लाग्यौँ। हामीले निर्वाचनको बेलामा घोषणापत्रमा जे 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 लेखियो त्यसलाई कति पुरा गर्न सकिन्छ र यो अन्तिम बजेट बनाउने वर्ष पनि भयो हुनाले अलि मेहनतका साथ अलि बढी जनताका आवश्यकतालाई पहिचान गरेर चाहिँ बजेट बनाएका छौँ। त्यही अनुसार यस वर्ष बजेट हामीले पारित पनि गरिसक्यौँ।
त्यसो भनेपछि त्यसैमा अलि बिजी पनि हुनुभयो यो केही दिन यो जस्तो अब नगर प्रमुख रूपमा तपाईँको कार्यकाल झन्डै 4 वर्ष 2 महिना बित्न लागिसक्यो, अब झन्डै आधा वर्षभन्दा बढी, करिब 1 वर्ष जति मात्र बाँकी छ।
यो केही दिन बिजी पनि भइयो।
यो समयसम्मको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिहरू के के भयो जस्तो लाग्छ यहाँलाई?
यो समयमा अब सिलसिलेवार हेर्दा सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ हामी शिक्षामा बढी सुधार गऱ्यौँ।
ए
अहिले शिक्षालाई निःशुल्क, अनिवार्य निःशुल्कमा हामी परिणत गऱ्यौँ भने शिक्षाबाट कोही पनि बाहिर वञ्चित नहुनु भनेर त्यस्ता बालबालिकाको खोजी गऱ्यौँ र तिनलाई छात्रवृत्ति दिएर अथवा अन्य सहयोग गरेर पढायौँ। र आज शिक्षा चाहिँ तनहुँमा हामी पहिलो नम्बरमा, गण्डकी प्रदेशमा चौथो नम्बरमा, नेपालकै शिक्षाको ऱ्याङ्किङमा 24औं नम्बरमा म प्राप्त गर्न सफल भएका छौँ।
ए 24औं नम्बरमा भनेपछि राम्रै फड्को मार्नुहुन्छ।
राम्रै शिक्षामा हामीले राम्रै फड्को मारेका छौँ।
र त्यस्तै अरू उपलब्धिहरू
अरू पूर्वाधारमा पनि हामीले राम्रो फड्को मारेको महसुस भएको छ। आज यहाँका ठुला पूर्वाधार चाहे लालध्वज मोटर मार्ग होस्, हिजो सामान्य सुरुवात थियो, आज करिब करिब 70% कालोपत्रे भएको छ। दगाम भुजीकोट हिजो हामी आउँदासम्म चढ्ने स्थिति नै थिएन, गाडी बर्खा लासी चढ्थेन, आज बाह्रै मास गाडी चढ्ने, हामीले पर्यटन होमस्टे चल्ने खालका
थिएन? हो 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 हो। ए भनेपछि दगामसम्म पनि त्यहाँ ढलान पुऱ्याउनु भयो कि पिचै पुऱ्याउनु?
ढलान पुगिसकेको छ।
ए वहीँ माथि गाउँसम्म
असिलो ठाउँहरू केही अलिकति बाँकी छ, त्यहाँ नि 70-80% हामी पुरा गरिसकेका छौँ, जान सक्छ अहिले।
भनेपछि सानो गाडीहरू पनि जान सक्ने भयो। ए
त्यस्तै अब तिनखोले देवी पर्यटकीय क्षेत्र थियो, त्योहरू बनायौँ। आज स्याङ्जाको यो पूर्वी बेल्ट, हाम्रो तनहुँको पश्चिम बेल्टमा आज ठुला गाडीहरू जान सक्ने र बोर्डर जान सक्ने साना कलभटहरू, पुलहरू थुप्रै 8-10 वटा त कलभट र पुलहरू तयार गऱ्यौँ भने अरू शाखा मार्गहरू थुप्रै ढलान गरेका छौँ। आज लामागाउँ जसपुरसम्म जाने पनि हामी 70% जति हामीले पुरा गरेका छौँ।
ए ए
दुलेगौँडा लीलाचोक त हाइवे जस्तै वर्ल्ड ब्याङ्कको सहयोगमा हामीले पूर्वाधार तयार गरेका छौँ। अब पृथ्वी राजमार्गलाई सहजीकरण गरेर सहज रूपमा काम भएको छ। शाखा मार्गहरू मलाई लाग्छ हिजो एउटा पनि पिच नटेकेका वडाहरू आज 70% ढलान र पिच भएका छन्। मैले कहिलेकाहीँ भाषणमा पनि बोल्ने गर्छु, अहिले तपाईँहरू अहिले करिब करिब 70 देखि 80% त यही कृष्णराज पण्डितकै नेतृत्वमा आएको यो जनप्रतिनिधिले काम पुरा गरेको महसुस गर्नुभयो होला, हिँड्नुभयो होला, अनुभव गर्नुभयो होला भन्छु अनि खुसी हुनुहुन्छ जनताहरू। पूर्वाधारमा पनि हामीले फड्को मारेका छौँ। कृषकहरूलाई पनि हामीले केही राहत दिएका छौँ। वास्तविक कृषकको घरमा राज्यले दिएका अनुदान पुग्नुपर्छ भनेर कृषि क्षेत्रमा अनुदान उत्पादनसँग जोड्न खोज्ने, बिउ मल बिउदेखि लिएर ठुला व्यवसायहरूलाई आर्थिक सहयोगहरू, अनुदानका कार्यक्रमहरूदेखि लिएर उत्पादनमा, सिँचाइमा, खेत कुलोहरू, पानीको सिँचाइहरूदेखि लिएर पाइपहरूदेखि लिएर अनि बाँध कुलोहरूलाई मर्मत गर्ने बनाउने कुरामा पनि हामी अगाडि बढेका छौँ। अहिले कृषकहरूले उत्पादन गरेकोलाई ग्यारेन्टी गरेका छौँ। मुख्यमन्त्री नवप्रवर्तक कार्यक्रम अन्तर्गत कृषि हाट बजार चलेको छ। अहिले मलाई लाग्छ यो क्षेत्रमै एउटा हेर्ने लायक भएको छ, सबै आउनुहुन्छ अहिले हेर्न।
यो क्षेत्रमा यो पहाडी इलाकामा प्राय हाट बजारहरू त्यस्तो
सबैले कृषकहरूलाई एक दिन हामी सिधै तपाईँहरूले आफ्नो उत्पादन सिधै उपभोक्तालाई बेच्नुहोस् भनेर खुल्ला गरिदिन्छौँ, ऐपछि हामी किनिदिन्छौँ। एक दिन चाहिँ आफै बेच्नुहोस् आफ्ना भनेर कृषकका सामान्य हिजो फालिएर उदाहरणको लागि सामान्य घरमा यत्तिकै भैँसीलाई कुँडोको रूपमा दिइन्थ्यो मोहीहरू भने आज यहाँ यस्तो राम्रो बिक्री भएको छ, घिउ बिक्री भएको छ, मह बिक्री भएको छ, सागपात तरकारीहरू सबै चिज आज फर्सी जे छ आफ्नो उत्पादन सबै बेच्नु भएको छ। त्यो आनन्द आउँछ कृषकहरूले अनि खुसी भएर त्यहाँ बोल्दा होइन राम्रो भएको छ, हामीलाई फाइदा भएको छ भन्नुहुन्छ। त्यो पनि मैले उपलब्धि मानेको छु। विपद वातावरण अथवा वातावरण क्षेत्रमा पनि हामीले अहिले फोहोर व्यवस्थापनलाई ग्रिन नेपाल भन्ने रोड नेपाल भन्नेसँग सहकार्य गरेर सूर्य नेपालको सहयोगमा मेसिन औजारहरू राखेर अहिले 5 करोडभन्दा बढीको लगानीमा हामीले फोहोर व्यवस्थापन गर्दैछौँ। स्क्यानिङदेखि लिएर त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई लाने गाडीहरूको थप व्यवस्थापन गर्ने र अहिले फोहोरलाई एउटा मोहरको रूपमा परिणत गर्न पनि हामीले खोजेका छौँ। अब यस्ता अरू सामाजिक क्षेत्रमा ज्येष्ठ नागरिकहरू, बालबच्चाहरू कोही पनि अप्ठ्यारो नपरुन्, पैसाको कारणले उपचार गर्न नपाएर कसैको पनि मृत्यु नहोस्, हामी विपन्न सहायता परिवार खालको योजनाहरू लिएर आएका छौँ, जसलाई हस्पिटल पुर्याउने, ज्येष्ठ नागरिक, वृद्ध, सुत्केरी महिलाहरू घरमै सुत्केरी नहुने, सुरक्षित गर्भाधान गराउनलाई हामीले हस्पिटलसम्म ल्याउने एम्बुलेन्स निःशुल्क गरेका छौँ। गर्भावस्था भइसकेपछि पनि बच्चाको स्याहार सुसारदेखि लिएर घर घरमा स्वास्थ्य कर्मी पुर्याएका छौँ। गर्भावस्था सुरुमै हामी के के खुवाउनुपर्छ, भिटामिनहरू चाहिने, अरू स्वास्थ्यका उपचारका विधिहरू सबै घर घरै हामी स्वास्थ्यकर्मी पठाएर महिलालाई सुरक्षित, बच्चा सुरक्षित र स्वास्थ्य निरोगी बच्चा बनाउने अथवा त्यस्ता बच्चाहरूको जन्म गर्ने र मृत्युदर घटाउने कुरामा लागेका छौँ। अहिले हाम्रो सरदर शून्य मृत्युदर जस्तो भएको छ बच्चाहरू। स्वास्थ्य क्षेत्रमा पनि राम्रो प्रगति भएको छ। त्यसकारण मलाई सन्तुष्टि लाग्छ यो काम गरेको देख्दा।
भनेपछि धेरै कामहरू चाहिँ अब यहाँले अब कति अब यहाँले घोषणापत्रमा जारी गरेका प्रतिबद्धता, त्यो निर्वाचनको बेला गरेका कतिपय कुरा पुरा पनि गरिसक्नु भयो, कति अब पुरा गर्न बाँकी रहेका छन् होइन। र पनि अब अझै पनि यहाँले यी सबै कुरा भनिराख्दाखेरि अब नगरभित्र पनि ग्रामीण बस्तीहरू थुप्रै छन्, शुक्लागण्डकी नगरपालिका सरसर्ती हेर्दा नगरपालिका भन्दा नि थुप्रै छन्। अघि यहाँले दगामी पनि भन्नुभयो, पहिला जान कति अप्ठ्यारो थियो, उस्तै पनि हिँडेर जान पर्थ्यो त जङ्गली जङ्गल। त्यहाँ विकासको पहुँच पुर्याउन चाहिँ यो समयसम्म चाहिँ यहाँले के के कस्ता खालका ठाउँमा विकास पुर्याउनु भयो र कस्तो खालको पहल गर्नुभयो यहाँले चाहिँ?
होइन, हामीले पर्यटकीय क्षेत्रहरूलाई परिवर्तन गर्न ग्रामीण होमस्टेहरू सञ्चालन गऱ्यौँ। ती होमस्टेलाई अझै व्यवस्थित गर्न, प्रभावकारी बनाउन अध्ययन अवलोकनका कार्यक्रमहरू राखेर उहाँहरूलाई थप सिपयुक्त जनशक्ति उत्पादन गऱ्यौँ। अहिले होमस्टेहरू चलेका छन्, स्थानीय लोकल उत्पादनहरू मार्फतै होमस्टे सञ्चालन भएका छन्। त्यस्तै अब पदमार्गहरू हामीले सञ्चालन गरेका छौँ। कति त पदमार्ग मार्फत जाने छन्, उहाँहरूलाई पनि त्यो खालको पदमार्ग पनि हामीले बनाएका छौँ। त्यस्तै चरीमार्ग भनेर त्यसलाई प्रमाणित गरेका छौँ।
चरीमार्ग हो,
अब आज ढोरबराई मन्दिर म आउँदासम्म पिच अलिकति पनि थिएन, त्यहाँ बर्खा लागेपछि त्यो पुल थिएन, कलभर्ट थिएन।
थिएन,
आज ढोरबराई देश विदेशमै प्रचार प्रचार गरेर हामीले अहिले देशैभरिका मान्छेहरू नबोल्ने दैवी शक्ति छ त्यहाँ, बच्चा नबोलेको बच्चालाई बोलाउन सकिन्छ, बोल्ने बनाउन सकिन्छ र धेरै मान्छेहरू आउँछ। मलाई सिधै हुन्छ त्यहाँ अद्भुत शक्ति पनि छ एउटा, अब त्यो लहरी छुट्छ, त्यो लहरी हेर्नलाई जनविश्वास छ।
धेरै बेला जनविश्वास चाहिँ छ त्यहाँ।
हामीले त्यसलाई अहिले पर्यटकीय प्रवर्धनको मार्फत पर्यटन पूर्वाधारदेखि गण्डकी प्रदेशदेखि केन्द्रीय सरकारबाट बजेट पारेर त्यसलाई अहिले राम्रो व्यवस्थापन गरेका छौँ। सडकदेखि अरू अरू भित्री पूर्वाधारहरू पनि हामीले राम्रो व्यवस्था गरेका छौँ, प्रचार प्रचार गरेका छौँ। त्यस्तै अब यहाँ गुर्दुम बास्थला भन्छ, पुराना कोट, पुराना ऐतिहासिक दरबारहरू छ, कोट दरबारको भग्नावेशहरू छ, त्यसलाई संरक्षण प्रवर्धन गरेका छौँ।
गुरुदुङ
अब माथि अब रायपुर थुम्की कोट छ, त्यहाँ गइसकेपछि प्याराग्लाइडिङ चल्ने खालको छ, एकचोटि आएर ट्राई पनि गर्नुभएको छ। भविष्यमा त्यो पोखरामा एयरपोर्ट बनिसकेपछि अप्ठ्यारो आयो भने चाहिँ प्याराग्लाइडिङ चाहिँ यहीँबाट गर्ने कि भन्ने पनि भएको छ। हामीले त्यो सडक पनि हामीले स्याङ्जासँग करिब करिब 70% पुरा गरेका छौँ।
स्याङ्जासम्म अर्को स्याङ्जा पाल्पासम्म पनि एउटा पदयात्रा पनि हुन्छ यहाँबाट होइन, मिलेनियम ट्र्याक भनेर होइन,
पदयात्रा छ, मिलेनियम ट्रेक छ, त्यसले धेरै मान्छेहरूको पर्यटकहरूको मन तानेको छ, छोएको छ।
छोएको छ।
धेरै मान्छेहरूले प्रकृतिसँग रमाउने, र चराचुरुङ्गीहरूदेखि लिएर त्यो नेचुरल सिन हेर्नको लागि धेरै मान्छेहरू आउनु भएको छ। यता थुप्रै कामहरू भएका छन्, उत्पादनसँग जोडिने काम थुप्रै गरेका छौँ। तर जति गरे पनि अब जनताको अपेक्षा त बढी नै हुन्छ, त्यसलाई मैले अन्यथा सोचेको छैन, किनभने अझै थप डेलिभरी गर्नुभयो हुन्थ्यो। सुशासन हेर्नुहोस्, एकद्वार प्रणाली हाम्रो सायद नेपालमा पहिलो हो, धेरै देशहरूबाट पनि हेर्न आउनु भएको छ। यसलाई अझै थप प्रभावकारी कसरी बनाउने, कसरी विश्वासिलो बनाउने, कसरी छोटो समयमा जनताले सेवा पाउने खालको बनाउने भनेर हामी लागिरहेका छौँ। अनि जनताहरू बिचमा हिजो पहुँचको भरले पार्टीको भरले जान्थ्यो भने आज अनुदानका पाटाहरू हामीले आवश्यकताको हेरेर वास्तविक कृषकको हातमा जानु पर्यो, वास्तविक बिरामीको हातमा जानु पर्यो, अथवा वास्तविक गर्न खोज्नेलाई जानु पर्यो भने अर्को सिपको विकास पनि गरेका छौँ हामी।
ए
यहाँ बारिस्टा तालिमदेखि ब्युटिसियन तालिम, ड्राइभिङदेखि लिएर कुकिङदेखि लिएर थुप्रै प्राविधिक ट्रेनिङहरू दिएका छौँ।
त्यो प्राविधिक टेक्निकल ट्यालेन्ट
अहिले कृषकलाई हलो बाँड्दै गर्दा त्यो सानो स्टार्ट गर्न जानेन भने त्यो हलो अर्थ रहन्न, आफै हलो। त्यो कृषकहरूलाई हरेक गाउँमा एउटा गाउँका 5-7 जना 5-7 जनाले यहाँ हलो त्यो सानो हलो लाँदा पनि त्यो बनाउन जान्ने बनाएर पठाएको छौँ, जसले कि गाउँमा बिग्रिहाल्यो भने पनि त्यहीँ बनोस्, किनभने फेरि ढुवानी महँगो हुन्छ भनेर। यस्ता थुप्रै सकेसम्म यहीँ व्यावसायिक बनुन्। यहाँ व्यावसायिक बनेनन् भने सके विविध कारणले भएन भने पनि विदेशमा जाँदा खल्तीमा सर्टिफिकेट र हातमा सिप भयो भने उचित श्रमको मूल्य पाउन् भनेर हामीले त्यस्ता खालका कार्यक्रमहरू थुप्रै गरेका छौँ।
जस्तो यो नगरभित्रको मेयर साहब यहाँले यी थुप्रै कुराहरू भनिराख्दाखेरि जस्तो अघि मैले थोरै कुरा पनि उठाएँ, ग्रामीण जुन नगरभित्रको ग्रामीण क्षेत्रहरू ग्रामीण भेगहरू छन् नि, त्यहाँ चाहिँ त्यहाँका जनताहरूले एकदमै महत्त्वपूर्ण मानिने बत्ती, पानी, सिँचाइ लगायतका ती कुरोहरू सबैहरू उपलब्ध छन् अथवा तिनलाई चाहिँ पूर्ण रूपमा चाहिँ उपभोग गर्न पाउनु भएको छ?
होइन, ग्रामीण क्षेत्र हाम्रो करिब करिब 95% बत्ती पानी पुगिसकेको छ, हामी पुर्याएका छौँ।
त्यो के छ? तपाईँ यहाँ मेयर भएपछि
सडक सञ्जाल पनि पुर्याएका छौँ, खालि कच्ची छ, यसलाई पक्की गर्ने कुरामा हामी 80% पुर्याएका छौँ।
सडक
त्यहीँमाथि त्यहाँका जनतालाई वास्तविक दुईवटा विकासको मोडल दुईवटा हुन्छ, एउटा सहरी क्षेत्र, सहरी क्षेत्रमा पूर्वाधार पुगिसकेपछि अब मानव पुँजीको मानव संसाधनको विकासमा लाग्न पर्यो। यहाँ पार्कदेखि लिएर खेलकुदका विकासदेखि लिएर सुरक्षाकोदेखि लिएर नाइट बत्तीहरूदेखि लिएर सबै वातावरणलाई हामीले र वातावरणको हिसाबले पर्यावरणको हिसाबले हामीले सहरी क्षेत्रलाई त्यो खालको प्राथमिकतामा राखेका छौँ, त्यो खालको विकासमा भने ग्रामीण क्षेत्रमा उत्पादनसँग जोडेर कृषि र उत्पादन पूर्वाधार र शिक्षा।
लाग्नु पर्यो,
ग्रामीण क्षेत्रका विद्यालय पनि अब सहरी क्षेत्रको विद्यालयसँग पढेका विद्यार्थीहरू परीक्षामा समान रूपमा उत्तीर्ण हुन सकुन् भन्ने हिसाबले ग्रामीण क्षेत्रको र सहरी क्षेत्रको त्यो फरकलाई कसरी दूरी घटाउन सकिन्छ, शिक्षालाई कसरी बराबर लेभलमा अझै अब्बल बनाउन सकिन्छ, स्मार्ट बोर्ड मार्फत यहाँ जे सुविधा त्यहाँ छ त्यही त्यहाँ पुर्याउने। अनि ग्रामीण क्षेत्रमा पूर्वाधार, सिँचाइ र कृषि र उत्पादन, विद्युत र खानेपानी त करिब करिब पुगिसकेको छ।
पुगिसक्यो। हो,
यो तिनवटा मोडलमा दुईवटा मोडलमा हामीले त्यसलाई बराबर हिसाबले विकास गरेका छौँ। ग्रामीण क्षेत्रमा अहिले उत्पादनसँग जोडिने हिसाबले
जस्तो यहाँले यही कुरा भनिराख्दाखेरि म केही वर्ष अगाडि यहाँले ठ्याक्कै अघि दगामको कुरा निकाल्नुभयो, एकदमै बाटो अप्ठ्यारो थियो, दगाममा पानीको एकदमै समस्या थियो, अनि त्यतिखेर त्यहाँका जनताहरूले पानी बोकेर ल्याउनु पर्ने, तलबाट पानी बोकेर ल्याउनु पर्ने भनेपछि अहिले त्यस्तो स्थिति छैन। त्यसो भए
अहिले लिफ्टिङ मार्फत घर घरै धारा छ, पानी छ। कहिलेकाहीँ एउटा समस्या चाहिँ कहिलेकाहीँ चट्याङ, यो प्राविधिक कारणले चट्याङले कहिलेकाहीँ मोटर अलि बढी जाने, कहिलेकाहीँ गाउँका यो बिजुलीहरू अलि लामो रुखपातले छुने, कहिलेकाहीँ सटडाउन हुने कारणले वैकल्पिक अलिअलि त्यस आवश्यक छ।
बिजुली वैकल्पिक त्यसो भए अलिकति रिजर्भेसन खालका ट्याङ्कीहरू चाहिँ आवश्यकता रहेछ।
तर त्यसलाई हामीले बिग्रिहाले पनि एक्स्ट्रा पम्पहरू समोइलहरू ल्याएर राखेर छिटो उहाँहरूलाई सर्भिस दिने कुरामा चाहिँ नगरपालिका लागेको छ।
जस्तो यहाँले यो कुरा भनिराख्दाखेरि अब जस्तो अहिले देशकै समस्या पनि समस्या भन्ने अथवा एक खालको धेरै पहिलादेखि नै अब त्यसलाई चाहिँ समाधानको बाटो पनि अब केन्द्रीय सरकारले पनि गर्न सकिरहेको अवस्था छैन। जस्तो अहिले युवा पलायन होइन, यो त युवाहरूलाई यहीँ स्वरोजगार अघि थोरै कुरा त भन्नुभयो क्या, केही प्राविधिक टेक्निकल हामी तालिम दिइरहेछौँ भन्ने कुराहरू, साँच्चै त्यस्तो खालको नगरपालिकाले त्यस्तै फोकस गरेर अब युवा स्वरोजगारलाई चाहिँ यहीँ सकेसम्म त्यो जनशक्तिलाई यहीँ चाहिँ हामी विदेश पलायन हुन नदिने त्यस्ता खालका कुनै योजना तपाईँको यो 4 वर्षभित्र चाहिँ के त्यस्ता खालका कङ्क्रिट योजनाहरू बनाएर त्यस्तो केही उदाहरणहरू दिन सकिन्छ?
होइन, हामीले युवाहरूलाई सकेसम्म स्वदेशमा रोक्ने कुरामा चाहिँ शिक्षामा नै अहिले हामीले अवेरनेस कार्यक्रम राखेका छौँ। तपाईँहरू अब्बल बन्ने हो, अब्बल बनेपछि जागिरै खाने मात्रै होइन, तपाईँहरू आफ्नो व्यापारी बन्न सक्नुहुन्छ, एउटा अब्बल पनि सज्जन र अब्बल व्यापारी बन्न सक्नुहुन्छ। त्यो खालको हामी उहाँहरूलाई सुशासनदेखि लिएर सबै कुरा सिकाएका छौँ होइन। अब्बल बनाउने कुरामा राजनीति गर्नु भने पनि एउटा सफल राजनीतिज्ञ, एउटा सुशासन दिन सक्ने, आम पब्लिकले पत्याउने खालको नागरिक बन्नुहोस् भनेका छौँ। शिक्षक बन्नु भने पनि यस्तो शिक्षक बन्नुहोस् कि पढाउने होइन, सिकाउने शिक्षक बन्नुहोस्। पढाउन त सबैले पढाउनुहुन्छ, पढाउने मात्रै होइन, सिकाउने सिक्ने शिक्षक बन्नुहोस् भनेका छौँ हामीले। त्यही भएर हरेक नागरिकलाई योग्य नागरिक बनाएपछि उहाँहरूले धेरै अवसरहरू प्राप्त गर्नुहुन्छ। पहिलो हाम्रो प्रायोरिटी भनेको योग्य नागरिक उत्पादन गर्ने, योग्य नागरिक बनाइसकेपछि त्यसपछि कता जाने, कसो गर्ने, यहीँ व्यावसायिक वातावरण, म व्यावसायिकै बन्छु भन्यो भने व्यावसायिक बन्न के के गर्नुपर्छ त? पहिला व्यावसायिक छनौट गर्दा के के सोच्नुपर्छ, व्यावसायिक बन्दा चाहिने के के कुराको ज्ञान भयो भने अब्बल व्यवसायी बन्न सकिन्छ भनेर ती खालका अवेरनेस ट्रेनिङहरू पनि हामीले दिन्छौँ। अरू पेसा गर्न खोज्नु भने दिन्छौँ। अझै बिउ पुँजी केही गर्छु भन्यो भने बिउ पुँजी दिएका छौँ, ट्रेनिङहरू दिएका छौँ। अहिले नेपाल
त्यस्ता युवा जनशक्तिहरू यहाँ केही गरेर बसेको नगरपालिकाले त्यस्ता खालका ट्रेनिङ दिएर अथवा तपाईँले चाहिँ त्यस्तो खालको अवसरहरू दिएर ती युवाहरू यहीँ शुक्लागण्डकी नगरपालिकामा बसेर अहिले कुनै त्यस्ता खालका व्यवसाय गरेको उदाहरणहरू छन्?
अहिले थुप्रै छन् उदाहरण, बङ्गुर पाल्नु भएको छ कसैले, कसैले कृषिमा अब्बल बन्नु भएको छ, अहिले सम्मान गरिएको छ,
यहाँ त नेपालकै अहिले सबैभन्दा ठुलो बङ्गुर पालन पनि यहीँ वडा नम्बर 1 को कि 2 मा छ क्यारे होइन?
दुईमा छ। कुखुराहरू पाल्नु भएको छ, कृषिमा तरकारीहरू अहिले नगदी बालीहरू यति राम्रो उत्पादन गर्नुभएको छ। अहिले आत्मनिर्भर दुग्ध व्यवसायहरू गर्नुभएको छ, ठुल्ठुला फर्महरू छन्। लाग्छ गाउँ गाउँमा हरेकमा 8-10 वटा बाख्राहरू छन्। अहिले बाख्रा नगदे बाली जस्तो भएको छ होइन, पशु भए पनि क्यास उति बेलै बिक्ने खालका यस्ता थुप्रै कामहरू गर्नुभएको छ। अहिले अझै त्यसमा हामीले थप हामीलाई मद्दत के भएको छ भने हामीले वैदेशिक रोजगारमा हिजो बाध्यतावश जानुभयो, त्यहाँ ठुला फर्महरूमा कामहरू
त्यहाँ जाँदा पनि दक्ष, तपाईँले यहाँ दक्ष ज्ञान प्राप्त गरेर
त्यहाँबाट दक्ष बनेर आउनु भएको छ। उहाँहरूको त्यो ज्ञान र सिपलाई हामीले के सहयोग गर्नुपर्छ हाम्रो तर्फबाट, हामी सहयोग गर्ने र हाम्रो गाउँलाई उज्यालो बनाउने कुरामा आफूले जानेका सिपहरू बाँड्नुहोस् र आफू पनि बन्नुहोस् र अरू भाइ छोरा साथीहरूलाई पनि एउटा सक्षम बनाउनुहोस्, आर्थिक रूपमा समृद्ध बनाउनुहोस् भनेर चाहिँ मैले कहिलेकाहीँ भाषणमा पनि उदाहरण दिन्छु। तपाईँ एक्लै समृद्ध भएर तपाईँको छरछिमेकीहरू विपन्न गरिब भएर सधैँ त्यो घरमा झगडा पऱ्यो भने तपाईँको निन्द्रा, तपाईँ जति समृद्ध भए पनि त्यो छिमेकीको झगडाले तपाईँलाई निदाउनु दिन्न। त्यही भएर त्यो छिमेकी पनि समृद्ध बन्नुपर्छ, त्यो छिमेकी पनि सफल बन्यो भने मात्रै तपाईँको टोल आनन्द हुन्छ, समाज आनन्द हुन्छ, समाज समृद्धि भयो भने मात्रै शान्त समाज बन्न सक्छ भनेर कहिलेकाहीँ बोल्ने गरेको छु। त्यही भएर ज्ञान बाँड्दा घाटा हुँदैन, त्यही नै हामीले अरू गरेर तीर्थव्रत गर्नुपर्छ। त्यो ज्ञान बाँड्नुहोस्, समाजलाई सही ट्र्याकमा डोर्याउनुहोस्, आफू पनि उद्योगी व्यवसायी बन्नुहोस् र छिमेकीलाई पनि उद्योगी बनाउनु, त्यो जति ठुलो धर्म केही हुन्न भनेर मैले भन्ने गर्छु। र मलाई भगवान्ले पनि त्यही गराउनु भयो होला, त्यो पोजिटिभ मसँग भएको विचार भएर होला, जहाँ गयो त्यहीँ हँसिलो देख्छु, आफूले पनि हँसिलो, आफूलाई पनि हँसिलो बनाउँछु, उहाँहरूलाई पनि हँसिलो देखेको छु।
जस्तै यहाँले अहिले पछिल्लो समयमा अघि थोरै पनि भन्नुभयो कृषि सेक्टरमा, कृषि क्षेत्रमा चाहिँ अब यहाँ अब यो पछिल्लो यो पहाडी इलाकामा प्राय हाट बजारहरू लाग्ने हुन्न, मधेसतिर मात्र देखिन्छ प्राय। यहाँ शुक्लागण्डकी नगरपालिका सुरुवात पनि गरिसक्नु, कृषिमा धेरै फड्को मारेको पनि भन्नुभएको छ। सधैँ कृषकहरूको एउटा गुनासो के रहन्छ भने बजारीकरण, बजारको चाहिँ एकदमै अभाव हुने, किनभने तपाईँको धेरै जस्तो आयातित कृषि जो जति पनि सामग्री छ त्यो सामग्री सस्तो हुने भएको कारणले गर्दा यहाँ बजारीकरणमा चाहिँ अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ बिक्री गर्न। तपाईँको उस्तै परे आफ्नै खेतबारीमा चाहिँ कुहिएर जान्छ भन्ने खालको गुनासोहरू हुन्छन्। ठ्याक्कै शुक्लागण्डकीमा के अघि थोरै त तपाईँले भन्नुभयो हामीले नि उस्तै परे कुनै कुनै दिन त हामीले नै किनिदिएका छौँ भन्नुभएको छ तपाईँले होइन, त्यस्तो के छ त्यो अलिक त्यो अवस्था
अहिले हामीले कृषकहरूलाई तरकारी नगदे बालीहरू हामीले आफैले खरिद गरिदिन्छौँ।
हो? त्यो खरिद
अहिले तपाईँहरू बेच्नुहोस् र हाम्रै सहकारी मार्फत हामी खरिद गर्छौँ। अहिले उत्पादनमा बिक्रीको ग्यारेन्टी लिएका छौँ, उत्पादन मात्रै गरिदिनुहोस् भनेका छौँ। त्यहीँ त्यो सम्भव देखियो, किनभने हाम्रो यो क्षेत्र सहरीकरणतर्फ उन्मुख छ, नजिकै ठुलो बजार पोखरा छ, नजिकै दमौली अरू छ।
त्यो सम्भव रहेछ?
यहाँ उत्पादन भएका यहाँ आएर हाइवेका सवारी साधनहरूलाई पनि हामीले प्रचार प्रसार गरेर एकछिन स्टे गर्ने, शौचालय जाने अथवा एकछिन आराम गर्ने ठाउँ बनाइदियो भने हाम्रो उत्पादन खेर जाँदैन। हामी कृषकको ग्यारेन्टी लिन तयार छौँ, किनभने त्यो खालको वातावरण बनेको छ। कृषकहरू पनि खुसी हुनुहुन्छ। अहिले गयो हाट बजारमा तपाईँ आउनु होला आइतबार, अब मौसम अस्ति अलिकति पानी परेको थियो, नत्र आइतबार आउनु भने तपाईँ त्यहाँ हजारौँ मान्छे देख्नुहुन्छ, त्यहाँ भित्र पस्न पनि टाइट हुने अवस्था छ। अहिले घर घरै तरकारीहरू फल्ला त अझै अफ सिजनमा हामीले निकालेको तरकारी त यहाँ कुनै गाह्रो छैन। एउटै कुराको कमजोरी के छ भन्दा जनतालाई सुसूचित गराउन सकिएको छैन। म एउटा अस्ति बेलायत बसेँ, बेलायतमा बस्दा जैविक मलबाट उत्पादित तरकारी त्यो 2 पाउन्ड थियो कि एउटा पोका, अनि तपाईँको रासायनिक मलबाट उत्पादन भएको तरकारी 1 पाउन्ड थियो कि एउटा पोका, उही पोका।
उही पोका
तर अलि विपन्न, अलि हामी जस्तै अब राष्ट्रहरूका मान्छेहरू चाहिँ त्यो 1 पाउन्डतिर लागे। तर त्यहाँका नागरिकहरूले चाहिँ त्यो जैविक मलबाट उत्पादन भएको 2 पाउन्डको किने कि। भनेको अर्थ स्वास्थ्य सबैभन्दा ठुलो अर्ग्यानिक चिज, जैविक मलबाट उत्पादन भएको चिजले हामीलाई किन्दा क्षणिक फाइदा भयो होला एक आध रुपियाँ, 10 रुपियाँ, 5-10 रुपियाँ, तर यसले भोलि हस्पिटलमा गएर लाखौँ रुपियाँ, हजारौँ रुपियाँ, लाखौँ रुपियाँ खर्च गर्ने, यसले त 80% रोग ल्याउँछ।
अर्ग्यानिक।
त्यो भन्ने कुरामा अहिले जस्तै नसर्ने रोगहरू, किडनीको समस्या, मुटुको समस्या, अहिले आएका पक्षघात समस्या, यी थुप्रै यस्ता थुप्रै पार्किन्सन्सको समस्या, यस्ता थुप्रै समस्याहरू त हाम्रो खानपानले ल्याएको हो नि त, हाम्रो चुलाले भान्सामा लगाएको चिजले ल्याएको हो नि त। त्यसले यो हामी अझै मानव पुँजीको विकास, मानव संसाधनको विकासमा चाहिँ हामी चेतनाको स्तर बढाउन सक्यौँ भने मलाई लाग्छ हाम्रो उत्पादन, हामीले उत्पादन चाहिँ ओरिजिनल उत्पादन गर्नु पर्यो, जैविक मलबाट उत्पादन गर्नु, हाम्रो उत्पादन खेर फाल्नु पर्दैन, नबिक्ला भन्नु पर्दैन। हामीले अलिकति सुसूचित, जनतालाई सुसूचित गराउन सकियो भने सहज छ भन्ने मैले बुझेको छु।
अब अर्को जस्तै यो अब शुक्लागण्डकी नगरपालिका भन्ने बित्तिकै यहाँले पनि थुप्रै यो पर्यटकीय महत्त्व बोकेको नगरपालिका पनि हो। साँच्चै त्यसको अलिकति पर्यटन प्रवर्धनमा नगरपालिकाले कस्तो भूमिका खेलेको छ अहिलेसम्म र जति हुनपर्ने त्यति नभएको हो कि मेयर साहब?
होइन, मैले मेरो एकदमै घोषणापत्रमा आज क्या मनको कुरा गरिदिनु भयो नि, मेरो घोषणापत्रमा म अलिकति फरक फिल्डबाट आएको हुनाले, अब बच्चैदेखि राजनीति गर्ने भने सामाजिक काम गर्दै आर्थिक रूपमा व्यावसायिक बन्दै आएको हुनाले मलाई अलिकति केही गरौँ भन्ने हुटुटी हुन्थ्यो। मैले यहाँ सुरुमा आउने बित्तिकै शुक्ला गण्डकीको वडा नम्बर 2 मा विशाल एउटा सूचना केन्द्र राख्ने, टुरिस्ट इन्फर्मेसन सेन्टर राख्ने, जहाँ स्विमिङ सेती किनारमा पार्क बनाउने, गाडीहरू घुमेर बस्ने गुरु योजना पनि छ, अलि ठुलो छ, त्यहाँ बनाउने।
सेती किनारमा, सेती नदी पनि एउटा तपाईँ गुरु योजना पनि थियो त्यहाँ होइन, त करोडौँको सेटेलाइट सिटीसँग पनि जोड्ने त्यतिखेर
पोखरा पर्यटकीय राजधानी बन्दै गर्दा त्यहाँ आउँदा पोखरामा जाने अथवा समग्र गण्डकी प्रदेशका पर्यटकीय ठाउँहरूको सबै इन्फर्मेसन त्यहाँबाट लिने, आराम गर्ने, कफी खाने, 25-30वटा 40वटा स्थानीय उत्पादनको त्यो मार्केट बनाइदिने, सबै कुरा चार्जिङ स्टेसनदेखि लिएर त्यो क्षेत्रलाई त्यो बनाउने भनेर मैले प्लान गराएको पनि थिएँ। कार्यपालिकामा 3 वर्षसम्म बजेट पनि छुट्याएँ मैले 2 करोडको दरले। त्यो अब नेपाल सरकार, अब जिल्ला प्रशासन कार्यालयदेखि लिएर त्यहाँ अवैध संरचनाहरू छन्, अब लघु उद्योगदेखि लिएर सरकारी वैधानिक परिचय जग्गा विगत 40 वर्षदेखि बसेका तिनलाई हामीले व्यवस्थापन गर्न नसक्दाको परिणाम आज त मेरो अल्पत्र परेको छ। मैले जीवनमा यो नगरपालिकाको नगर प्रमुख भएर एउटा अल्पत्र परेको केही सोध्नु भने मेरो त्यो ड्रिम चाहिँ पुरा गर्न सकिनँ।
त्यो योजना ड्रिम योजना, ड्रिम प्रोजेक्ट
त्यो ड्रिम नै ड्रिम मात्रै भएर बस्यो, सपना सपनैमा रह्यो भनेर भन्ने गरेको छु।
छ नि त, एक वर्ष बाँकी छ अझै, त्यो सुरुवात मात्र गर्न सक्नु भने अब आउने मेयरले त्यसलाई पूर्ण गर्न सक्नुहुन्थ्यो कि?
अझै छ त्यसलाई अझै अर्को चाहिँ चेक ड्याम थियो 2-3वटा, जसरी बगेर गइरहेछ आज करोडौँको आज
त्यो 72 72 हो
अब 72-72 अन्तर्गत आमदानी आज इन्डियाबाट मार्बल हरेको चुल्हामा गएको छ, टाइल गएको छ, जे जुन देशमा जे छ त्यो बेच्ने हो, त्यसलाई व्यवस्थित गरेर बिक्री गरेर आमदानी गर्ने।
हो हो
इराकले तेल बेचेको छ, जर्मनले टेक्नोलोजी बेचेको छ, कसैले हतियार बेचेका छन्, जसको जे छ त्यो बेच्ने।
हो बेचेको छ त्यो हो।
हामीसँग यो हाम्रो शुक्ला गण्डकीमा भएको गिट्टी बालुवा यसलाई व्यवस्थित गरेर चेक ड्याम गरेर बग्रेर नजाने, तल हाइड्रो बन्दैछ त्यसलाई पनि सहज हुने बालुवा थिग्राउन सकियो होइन, गिट्टी बालुवा यहीँ रोक्न सकियो भने बर्खामा रोक्ने, हिउँदमा त्यसलाई व्यवस्थित गर्ने, म्यानेजमेन्ट गरेर चुहाट नहुने गरेर त्यसलाई सरकारको आमदानी गराउने स्थानीय सरकारको, त्यसपछि त्यसलाई मोटर रोड चलाएर पर्यटकहरू त्यहाँ आइरहेको टुरिस्ट इन्फर्मेसन जुन भनेको छ त्यो केन्द्रमा आउँदै डुङ्गासहितको त्यसलाई पर्यटकीय क्षेत्र बनाएर एउटा मनोरञ्जन दिन सक्यो भने मलाई लाग्छ यहाँ सयौँ युवाहरूले रोजगारी पाउँछन्, प्रत्यक्ष रोजगारी र यहाँ उत्पादनहरूका वस्तुहरू खपत हुँदा त्यसले अप्रत्यक्ष हजारौँ कृषकहरूले अवसर प्राप्त गर्छन् भन्ने ड्रिम छ।
तर डुङ्गा सहित पनि हुन्थ्यो तपाईँको रोजगार पनि।
त्यो ड्रिम भगवान्ले आज अहिले मेयर छु, नगर जनप्रतिनिधि छु, भोलि दिनमा फेरि पनि कहीँ अवसर प्राप्त गरेको छु भने त्यो ड्रिम पुरा गर्ने मेरो लक्ष्य छ।
भनेपछि पर्यटन प्रवर्धनमा जति तपाईँले भने जस्तो त्यो ड्रिम प्रोजेक्ट त पर्यटन प्रवर्धन अथवा पर्यटनको एउटा चाहिँ अर्को चाहिँ थपिने कुरो हो होइन, तर ठ्याक्कै पर्यटन प्रवर्धन जति हुनपर्ने शुक्लागण्डकी नगरपालिकामा भएको छैन लाग्छ लाग्दैन यहाँलाई? कति जस्तै अब ग्रामीण पर्यटन कुरा यहाँ अघि दगाम पनि भन्नुभयो, यहाँ थुप्रै आदिवासी जनजातिहरूको बसोबास मगरहरूको त्यहीँ होमस्टेहरू पनि छ, ग्रामीण पर्यटन कुरा नै आउँछन्, त्यस्तो ठ्याक्कै कति
त्यस्तो यस्तो छ होइन, त्यो खालको वातावरण चाहिँ शुक्ला गण्डकीले ग्रामीण पर्यटक प्रवर्धनहरू गर्ने कुरामा अहिले लागेको छ। हामी होटल व्यवसायहरू गाउँमा खोलेका छन्, उहाँहरू कहाँ गएर हामीले बाहिरबाट आउने साथीहरूलाई त्यो होमस्टे व्यवस्था गरेर, खानपानको व्यवस्था गरेर, खाजा खान घुम्न, पर्यटकहरू त दिनभरि सहरमा थकित भएपछि फ्रेस हुन, गर्मी भए चिसो ठाउँहरू छ हाम्रो हेर्न, दृश्य अवलोकन गर्न धेरै धार्मिक पर्यटकहरू छन्। अहिले थुप्रै आउनुहुन्छ। मुक्तिनाथ च्यामन धाम अहिले यत्रो बनाएका छौँ, अहिले यो बुद्धको प्रतिमा ठुलो बनाउन लागिरहेको छौँ, अब पुरा हुँदैछ होइन।
होइन थुप्रै छ यहाँ ढोरबाराई मन्दिर त्यसै पनि भन्नुभयो, त्यो थुप्रै छन्, तर त्यसलाई अझै जति हुनपर्ने प्रचार प्रसार अथवा प्रवर्धन हुनपर्ने नगरपालिकाले गरेन कि त्यो गरे भए अझै राम्रो हुन्थ्यो?
यहाँ दुग्धेश्वरी यो ढोरबराई मन्दिर अनि गुर्दुङकोटहरू होइन भएको छ, त्यसलाई भएको छ। तैपनि कस्तो हुँदो रहेछ भने पर्यटकहरू पोखरा काठमाडौँबाट आइसकेपछि पोखरा फोकस ठुलो सहर, अरू पर्यटकीय क्षेत्र भावनाले मुस्ताङ मुक्तिनाथ भावनाले जति हामीले लिन पर्ने हो त्यति चाहिँ अझै लिन सकेका छैन।
सिधै अब मुस्ताङ मुक्तिनाथ
त्यही भने नि मैले यहाँको रोकेर इन्फर्मेसन दिने खालको त्यो टुरिस्ट इन्फर्मेसन सेन्टर बनाउनु पाएको भए मलाई लाग्छ पोखरा आउने पर्यटकहरू हामीले 25% मात्रै रोक्न सक्यो भने इनफ हुन्छ शुक्लालाई। त्यो कोसिस गरेका छौँ।
जस्तो अब मेयर साहब यो ठिक यो थुप्रै गरिराख्नुपर्छ, यो अब भइराख्ने पनि हो, प्रवर्धन भएको छ, कतिपय आफै थाहा पाए पनि आइरहनु भएको छ। थुप्रै ठाउँमा चाहिँ त्यस्ता खालका चाहिँ अब नगरपालिकाले प्रवर्धन पनि गरिरहेको छ, त्यही थाहा पाएर कतिपय होमस्टेहरूमा पनि आउनु भएको छ, थुप्रै होमस्टे पनि छ शुक्लागण्डकी नगरपालिकामा। जस्तो यहाँ अब यो महिला, दलित र जनजाति तथा पिछडिएका वर्गहरू हुनुहुन्छ नि, जस्तै उहाँहरूको त्यो समुदायको उत्थानका लागि नगरपालिकाले त्यस्तो विशेष कार्यक्रमहरू ल्याउनु भएको छ यहाँले प्रत्येक वर्ष?
महिला, दलित, पिछडा वर्ग, अल्पसङ्ख्यकहरूलाई हामीले थुप्रै कार्यक्रमहरू दिन्छौँ।
जनजातिहरू
जनजातिलाई हामीले बजेट नै नेपालमै राम्रो बजेट छुट्याएको भन्ने मैले बुझेको छु र हामीलाई नेपालमै सम्मान गर्नुभयो जनजाति महासङ्घले, किनभने शुक्ला गण्डकीले सबै कुरामा व्यवस्थापन गरेको अल्पसङ्ख्यकलाई नै, अल्पसङ्ख्यक, दलित, महिला, विपन्न परिवार सबैलाई बजेट विनियोजन गरेर कार्यान्वयनमा ल्याएको र सबैको कार्यक्रमलाई चाहिँ सम्मानपूर्वक काम गरेको नगरपालिकाले सबै जनजातिको अपनत्व बोध हुने गरेर कार्यक्रमहरू सञ्चालन गरेको भनेर नेपालबाटै हामी पुरस्कृत भएका छौँ। त्यसकारण म जनजाति पनि यहाँ खुसी हुनुहुन्छ, उहाँहरूलाई क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई तालिमहरू दिने, उहाँहरूलाई सक्षम अन्य नागरिक बराबर सक्षम बनाउने, सिपको विकास गर्ने, सकेसम्म अवसरहरू उहाँहरूबाटै सुरु गर्छौँ। हामी विपन्न, गरिब, विपन्न, असहायबाटै सुरु गर्छौँ, उहाँहरूलाई नै मौका दिन्छौँ, त्यसपछि मात्रै बाँकी रहनेहरूलाई दिन्छौँ। त्यो भएर हामीले सबै हामीले दिने, नगरपालिकाले दिने अवसरहरू पहिला हामी कसैलाई पाखा छैन, पहिला तल्लो वर्गबाट जो एकदमै विपन्न हुनुहुन्छ उहाँहरूबाटै हामी सुरु गरेका छौँ।
अवसरहरू सबैलाई कसैलाई कसैलाई काखा कसैलाई पाखा गरिरहेको छैन। जस्तो नगरपालिकाको सुशासनको कुरा गर्ने अघि थोरै यहाँले सुरुमा पनि भन्नुभयो, सुशासन र पारदर्शिताको कुरा गर्ने हो भने त्यस्तो खालको कायम गर्न चाहिँ तपाईँले के कस्तो कामहरू चाहिँ नगरपालिकाले गर्दै आइरहेको छ?
नगरपालिकाले मैले हिजोको परिस्थिति र आज म आशय मात्रै परिवर्तन भएकोमा इन्धनमा हिजो 1.25 करोड हुन्थ्यो भने आज हामी 40-50 लाख, आधा 50% घटाएका छौँ।
प्रशासन
अरूको पालिकाको हेऱ्यो भने 80-90 लाख 1 करोड, हामी जत्तिकै पालिकाको त 200, 150, 200 सवारी साधन भएको त 1.25 करोड 1.5 करोडसम्म छ भने हामी 40-50 लाखभित्रै काम गरेका छौँ। अतिथि सत्कारहरू हामी एकदमै न्यून जिरो जस्तै बनाएका छौँ। मिडिया तपाईँहरू अब मिडियाकर्मी, मिडिया पनि हाम्रा नजिकका छिमेकी मिडिया जो हामीसँगै भएका हो, काठमाडौँबाट बिल बनाउँदै आउने, नेपालगञ्ज पुग्ने, फर्किँदा पैसा उठाउँदै खालको परिपाटी पनि हामीले अन्त्य गर्न खोजेका छौँ। हामी आइसक्यो भित्र अरू व्यवस्थापन गर्ने कुरा यहीँ भित्रका खर्चहरू धेरै थिए हिजो। हामी आइसकेपछि म त झन् आफू तलब भत्ता नि गरिब विपन्न सहायता कोष राख्ने, यहाँभित्र पनि मैले त भने नि चिया र कफी बाहेक वर्षमा 4-5 दिन होला खाना खाए भए, नत्र त्यो पनि यहीँ मिटिङ बिहानदेखि बस्यो भने, नत्र मितव्ययिता हुन्छ, आन्तरिक मितव्ययिता छ, कर्मचारीहरू पनि आवश्यक कर्मचारी मात्रै राख्ने, अरू कटौती गर्ने भनेर हामी आइसकेपछि 30 जना कर्मचारी त्यो करारका थिए, हामी थप व्यवस्थापन गरेनौँ।
मितव्ययी गर्ने काम हो त्यो।
बिस्तारै त्यही भित्र भएका कर्मचारीलाई गरेर हामी भित्र पनि करिब करिब 4-5 करोडको त यो सुशासन दिने कुरामा मात्रै खर्च बचाएका छौँ।
जस्तै यहाँ यही कुरा भनिराख्दाखेरि जस्तै यो क्षेत्रका अथवा नगरपालिकाका यहाँका जनता जनसमुदायहरूले यहाँको सेवा लिँदाखेरि भोग्नु परेको समस्याहरू के के छन्, तिनलाई कम गर्न चाहिँ के कस्तो प्रयास र के कस्तो नयाँ कदमहरू के चाल्नुभयो यहाँले?
यहाँको मुख्य गरेर सेवा प्रवाहको केसमा चाहिँ एउटा कुरा त हामी अलिकति आफै नै अलिकति मानव पुँजीको संसाधनको विकास कम रहेछ। हामी त्यहाँ सेवा लिन जाँदा के के डकुमेन्ट लिएर जानुपर्छ त नि भन्ने कुरा पहिला पूर्व तयारी हुनुपर्थ्यो होइन।
त्यो सचेतना हुनु पर्यो।
अब त्यो सचेतनाको हामी कार्यक्रम चाहिँ अलिक कम भएको कि भन्ने मैले बुझेर अलिअलि विस्तार गर्दैछु। कति चाहिँ अब हाम्रो मानव यही त हो नि, मान्छेहरूको स्वभाव पनि छिट्टो धनी हुने, छिट्टै चाहिने, अब कामै नगरिकन सकेसम्म अलि सहज हुने, त्यस्तो पनि त्यस्तो खालको नि विकास भएको थियो।
होइन, त्यस्तो त्यस्तो खालको अहिले विकास हुँदै विकास हुँदै गयो।
तर अहिले म आइसकेपछि त्यो पनि कम भएको छ। मैले कसैलाई
यहाँ सेवा चाहिँ छिटो छरिटो भइरहेछ
छिटो थरिटो गर्छौँ, अनावश्यक कुरा नगर्नु, काम विकास निर्माणमा प्राविधिक मूल्याङ्कनदेखि लिएर सबै कुरामा चाहिँ त्यो एकदमै मापदण्डभन्दा विपरीत नआउनुहोस्। हिजो कुन पार्टीले धाक थियो, कुन पार्टी होइन, म जितेपछि म सबैको, मलाई असल मान्छे मेरो हो भन्छु, खराब मान्छे चाहिँ खराब कुरा र खराब मान्छे चाहिँ म कहाँ भर्छ नआइदिनुहोस्, बरु मलाई भोट नदिनुहोस् भन्ने मान्छे हो म।
सबैको।
निर्वाचन कार्यक्रममा जाँदा भन्छु, मभन्दा अब्बल आयो भने अब्बललाई दिन्छु। स्थानीय तह भनेको पार्टी र जातिभन्दा पनि असल मान्छे हेर्नु होला, योग्य इमान्दार नैतिकवान हेर्नु होला, तब मात्रै तपाईँको त्यो पालिकाले विकास पाउँछ, तपाईँको पालिका समृद्ध हुन्छ भनेको छु। मैले कहिलेकाहीँ बोल्ने गर्छु, भोलि अवसर प्राप्त गरेला नगरेला, मैले प्राप्त आएँ, मैले उम्मेदवार हुन पाएँ भने पनि मभन्दा योग्य छ भने त्यसलाई भोट हाल्नुहोस् है भनेको छु। यति भन्ने मान्छे हो म।
अहिले पछिल्लो समयमा यो अहिले जुन रूपमा अहिले देशैभरि र हेर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा हेर्दा नि यो डिजिटल सेवा भनौँ न, अब यो प्रविधि मैत्री डिजिटल सेवाको अवस्था के छ यहाँ हाम्रो नगरपालिकामा?
डिजिटल सेवा सञ्चालन त हामीले पनि गरेका छौँ, तर त्यो डिजिटल सेवामा हाम्रो भने नि हाम्रो बुवा आमाहरू दाजुहरू हामीभन्दा माथिका जो जनताहरू हुनुहुन्छ, वास्तवमा युवा आधा उधी यहाँ हुनुहुन्छ, आधा विदेश हुनुहुन्छ। बाँकी रहेको जनताहरू जो यहाँ बस्नुहुन्छ उहाँहरूको बिचमा त्यति बढी त्यो टेक्नोलोजीसँग जोडिन सक्नुहुन्न कि, त्यसले पनि हामीलाई अप्ठ्यारो पारेको छ। किनभने त्यो अलि हामीभन्दा अलि एजेड दाजुहरूले चाहिँ त्यो प्रविधिसँग खेल्नै सक्नुहुन्न, प्रविधिलाई प्रयोग गर्नु सक्नु भएको छैन र त्यसले गर्दा अप्ठ्यारै भएको छ। त्यो असहज मैले पनि महसुस गरेको छु। सकेसम्म यसलाई प्रविधि मैत्री बनाउने, अझै थप ट्रेनिङहरू दिने, थप अझै गाउँ गाउँमा गएर उहाँहरूलाई चाहिँ अरू अरू थप शिक्षाहरू दिएर चाहिँ प्रविधि मैत्री बनाउन सकियो भने यहाँ पालिकैमा आएर भिड हुनु पर्दैन, घरबाटै पनि कति कामहरू लिन सकिने, बुझ्न सकिन्छ। ती कुराहरू चाहिँ हामी लागेका छौँ। सुशासन मैत्री शासन दिने कोसिस गरेका छौँ, जसले अनुभव गर्न सकुन्, छुन सकुन्, व्यवहारमा बुझ्न सकुन् भनेर। यत्तिकै भाषणमा मात्रै भन्दा पनि व्यवहारले नै प्रमाणित गर्नुपर्छ भन्ने पक्षमा छु।
उस्तो भए जनताले घर घरमै बसेर कर तिर्न मिल्ने, त्यो खालको
मिल्ने त्यो वातावरण निर्माण गर्न खोजेका छौँ, हामी लागेका छौँ। अहिले स्वास्थ्य क्षेत्रमा कुन घरमा को बिरामी छ, अहिले कम्प्युटर हामी म घरमा यहीँ अफिसबाटै कुन घरमा कुन रोगी हुन्छ, के रोग लागेको छ, उहाँको समस्या के छ र अहिले करिब करिब स्वास्थ्य क्षेत्रमा हामीले त्यसलाई हामी त्यो उसमा पुगिसकेका छौँ।
घरमै बसेर मोबाइलबाटै फर्म भर्न मिल्ने,
त्यस्तै शिक्षा क्षेत्रमा अहिले डेटाबेसमा हामी कसको घरमा कतिसम्म कति पढेको साथीहरू छोराछोरी हुनुहुन्छ, पेसा के के गर्नुभएको छ, कति रोजगार छ, कति छैन भनेर सबै डेटा त हामी लिइरहेछौँ।
ए
तैपनि यसलाई अब समय अनुकूल लानलाई, अझ व्यवस्थित गर्नलाई, किनभने अपडेट नभएर यो साल लियो, अर्को घटना दर्ता त्यो बिचमा अपडेट नहुँदाको परिणाम कोही घट्नु भयो होला, कोही बढ्नु भयो होला, कोही अपडेट हुनुभयो होला पढाइमा, यस्ता थुप्रै कुराहरू चाहिँ अझै त्यो बाँकी छ, त्यसलाई हामीले कन्टिन्यू गर्न सकिएको छैन।
अझै व्यवस्थित गर्न चाहिँ अलिक गाह्रो छ।
त्यो भनेको अब यो हाम्रो मात्रै समस्या होइन, आम पब्लिकको समस्या हो।
जस्तो अब यो यहाँले यहाँसँग यो अहिलेसम्म कुराकानी गरिराख्दाखेरि धेरै कामहरू गरेको पनि देखियो होइन, राम्रा कामहरू गरेको देखियो यहाँले भन्दाखेरि। जस्तो अब यहाँलाई थोरै अनुभव एउटा ड्रिम प्रोजेक्ट त मेरो अब अधुरै रहने जस्तो पनि देखियो। यहाँले अब यो 4 वर्षको दौरानमा, 4 वर्ष 2-3 महिनाको दौरानमा, अब अझै पनि 1 वर्ष, करिब 1 वर्ष बाँकी नै छ यहाँको कार्यकाल। ठ्याक्कै नगरपालिकाले सामना गरेका मुख्य चुनौतीहरू के हो? यो ती चुनौतीहरू नभएको मैले यसो गर्न सक्थेँ भन्ने त्यस्ता चुनौतीहरू के के भोग्नुभयो यहाँले, के के भोग्नु पर्यो यहाँ मेयर भएपछि?
होइन, नगरपालिकाले वास्तवमा एउटा त यो हामीसँग अझै पनि यो पार्टीगत अहमता छ वास्तवमा अझै पनि होइन। मलाई दुईवटा समस्या परेको चाहिँ, एउटा पार्टीगत समस्या, जस्तै अझै पनि होइन असल बनाएर सफल कार्यकाल बनाइयो भने त उसै कृष्ण पण्डितै फेरि अगाडि जान्छ कि भन्ने चिन्ता हुँदो रहेछ। एउटा त्यो समाज, त्यो खालको समाज हुँदो रहेछ हाम्रो।
हो हो, त्यो मनोविज्ञान त्यस्तो खालको।
अर्को आन्तरिक पनि समाज हुँदो रहेछ, किनभने यो फ्लेक्सिबल छ सबै, यसमा अलिअलि व्यावसायिक पनि छ, यो आम्दानी पनि छ यससँग, यसले जनताको मन जितेको छ भनेर साथीभाइभित्र नै अलिअलि पीडा हुँदो रहेछ, त्यो पनि देखियो अलिअलि हामी राजनीति आन्तरिक पीडा पनि हुँदो रहेछ।
अर्को कुरा चाहिँ यो राजनीति स्थानीय तहमा चाहिँ योग्य सबल मान्छे जनप्रतिनिधिहरू पठाउनु पर्छ, जुनसुकै पार्टीले भन्ने पक्षमा छु म। त्यो गरियो भने अझै राम्रो बन्छ भन्ने पक्षमा हुँदो रहेछ। त्यही भएर यो स्थानीय तहमा जुनसुकै राजनीतिक दलले उम्मेदवार बनाउँदा पनि इमान्दार, नैतिकवान, क्षमतावान, निष्ठा, कर्मप्रति निष्ठावान मान्छेहरूलाई चाहिँ उम्मेदवारी बनाइदिनु होला भन्ने मेरो विचार छ, मेरो व्यक्तिगत। किन त्यसो भन्यो भने भोलि जुन जुन साथीहरू आयो नि योग्य साथी आइदियो भने त नगरपालिका बनाउने कुरामा विवाद रहन्न। अहिले कहिलेकाहीँ हामीभित्र विवाद रहने, कहिलेकाहीँ अलिअलि लोभी पापी जनप्रतिनिधि हुँदाखेरि गाह्रो हुने, काम गर्न असजिलो हुने पनि मैले महसुस गरेको छु कि। त्यो भएर जनताहरूलाई, आम नागरिकलाई मेरो एउटै आग्रह छ, योग्य, सही, निष्ठावान, कर्मवान र जनताप्रति र राज्यप्रति आफ्नो जिम्मेवारी वहन गर्न सक्ने व्यक्तिलाई उम्मेदवारी गराइदिन म अनुरोध गर्छु।
जस्तो हामी अब कार्यक्रम अन्तमा छौँ, जब अझै पनि अब यति धेरै काम गरेको सुन्दाखेरि तपाईँले भन्नुभयो धेरै ठाउँमा त वाइवाई पनि पाउनु भएको छ, यहाँले उदाहरणीय काम पनि गर्नुभएको छ र पनि बेला बेलामा शुक्लागण्डकी नगरपालिकाले अझै पनि सामाजिक सञ्जालमा आलोचनाहरू गरेको जस्तो, डेलिभरी राम्रो नगऱ्यो भन्ने कुराहरू बेला बेलामा त्यो कुराहरू हामीले देखिरहेछौँ। ती आलोचनालाई यहाँले कसरी हेरिराख्नु भएको छ?
होइन, त्यसलाई मैले सहज उहाँ के अरे मन्द मन्द बुद्धि के भने चाहिँ अब कोही अरबतिर बस्नु भएको छ, राति अनि खाएर पिएर लेखिदिनु भएको छ, त्यसलाई के भन्ने? उहाँले यहाँको व्यवहार पनि देख्नु भएको छैन, बुझ्नु भएको पनि छैन, केही छैन। एउटा आज एउटा सामाजिक सञ्जालले देखाएको थियो, एउटा हस्पिटलमा यसो गार्डको काम गर्छ, उहाँले के के लेख्दै हुनुहुन्थ्यो, त्यो बेलुका खाएको ताला लेख्ने कि नसा ताला लेख्ने कि, तर त्यस्तो आलोचनै हुने हिसाबले चाहिँ त्यस्तो गर्ने खालको कार्यक्रम चाहिँ सायद मेरो पालामा भएको छ जस्तो लाग्दैन। एक आध कहीँ कमी कमजोरी साथीहरूले गर्नुभएको छ भने मैले त्यसलाई करेक्सन गरेको छु। तर मेरो तर्फबाट, नगर प्रमुखको तर्फबाट हेर यो गलत काम भयो, यो गलत काम गरेँ, व्यक्तिगत लाभ हानिमा अथवा कुनै पार्टीलाई मात्रै हित हुने गरेर पब्लिकलाई असर गर्ने गरेर त्यस्ता काम चाहिँ मेरो हातबाट भएको छैन। मैले जनतालाई भन्ने पनि गरेको छु, मेरो कार्यकालमा म उज्यालो भएर जसरी आज उज्यालो छु त्यसरी उज्यालो भएर निस्किन्छु। भोलि तपाईँहरूको घरमा जाँदा पनि उज्यालो भएर आउँछु, चाहे आफूलाई व्यक्तिगत रूपमा भोट माग्नु परोस्, कसै साथीलाई सपोर्ट गरेर आउनु परोस्, तपाईँहरूको बिचमा म इमान्दार छु है भन्ने गरेर आउँछु। त्यो भएर हरेकको गाउँमा टोलमा बजेट हाल्दा पनि म गाउँ गाउँ गएर आवश्यकता आजै बिहान म पुगेँ, एउटा बाटो सजिलो छ भन्नुभएको थियो, म बजेट बनाउने बेला थियो, अब रातो किताब निकाल्ने बेला त्यहाँ पुगेँ, पुगेर आएर हेरेपछि वास्तवमै सजिलो देखेँ, त्यहाँ अलिकति बजेट विनियोजन गर्नु पर्ने लेखिसकेँ। तपाईँ आउँदा मैले त्यो बजेट त्यहाँ हाल्नु पर्ने भनेर लेखिरहेको थिएँ। कृषकहरूको घरमा जान्थ्यो, के हो त त्यहाँ तपाईँहरूको समस्या?
जनताले गरेका गुनासो समस्याहरूलाई सम्बोधन गरिराख्नु भएको फिल्मै गएर।
आफै आफै फिल्डमा पुग्छु, फिल्डमै गएर कति चाहिने हो त अलि बढी अनुभव पनि धेरै व्यापार व्यवसाय गरे हुनाले अलि बढी त्यो अनुभव पनि, अब यहाँ पूर्वाधारको काम त त्यो सामग्री आफैले बेच्ने भयो हुनाले यति लाग्छ भन्ने पनि थाहा हुने, हरेक कुरा त अलिअलि बढी ज्ञान भयो हुनाले मलाई त्यो चाहिँ सहज भएको छ कि तपाईँहरूको यो बजेटले यति काम गर्न सकिन्छ भनेपछि त्यतिले पुगेको छ।
हाम्रो नगरपालिकामा बाढी पहिरोको समस्या कतिको छ? बर्खामा अलिकता
नगरमा बर्खामा अलिकति यो ठुला बाटाहरू, लामा बाटाहरू छन्, जस्तै अहिले हामीलाई अलिक बढी समस्या अहिले लामा गाउँ जाने बाटोहरू जोखिमपूर्ण बस्ती भनेको शुक्लागण्डकी वडा नम्बर 10 को छब्दी भक्कल एरिया अलिकति जोखिमपूर्ण छ, अलि बढी सेपिलो छ, अहिले पछि हिउँदमा त चिसो चिसो हुन्छ।
ए जोखिमपूर्ण बस्तीहरू पनि छन् त्यस्ता। ए त्यसका लागि प्रदेश सरकारसँग, केन्द्र सरकारसँग तपाईँको पहल
त्यो सडकहरू केन्द्रीय सरकारसँग स्थानीय हामी सरकारको अनि प्रहरी, नेपाल प्रहरी, दङ्गा प्रहरी, सशस्त्रदेखि लिएर समन्वय भइरहेछ।
त्यो समन्वय त भइरहेको छ जिल्ला लगायत त्यसलाई दीर्घकालीन समस्या
त्यस्तो मानव विकास मानवमै क्षति पुग्नेहरू त त्यस्तो भएको छैन। पोहोर एउटा डाँडामा दुईजना तिनजना बित्नुभयो, एउटा त्यो घटना घट्यो। एउटा चाहिँ यो पुलचोकमा अलिकति यो सेती नदी चाहिँ अलिक फाटेर यो चट्टानहरू भाँसिएर, अब हजारौँ वर्षदेखि त चट्टानहरू अलि भाँसिएर नदी टालिँदा अलिकति त्यो तलको मठ मन्दिरहरू अलिक जोखिममा भयो भन्ने छ। अलिअलि सुरौदी खोला छन्, त्यसले समाउने, कुम्ले खोला अनि क्याङदी खोला, तिन चारवटा खोलाहरूले अलिकति कहिलेकाहीँ हामीलाई अप्ठ्यारो पारेछ। तैपनि हामी सहज रूपमा तत्कालै त्यहाँ राहत पुर्याउने, तत्काल व्यवस्थापन गरेर नआउने गरेर हामी हाम्रो कार्यहरू अगाडि बढाइरहेका छौँ।
त्यसलाई चाहिँ थप क्षति नहुने चाहिँ एउटा कार्यमा चाहिँ कार्यक्रमको अन्तमा छौँ हामी। अब यो एबिसी टेलिभिजन हेरेर बसेका सम्पूर्ण देशमा विदेशमा रहनुभएका हाम्रा दर्शकवृन्दहरू र विशेष गरेर शुक्लागण्डकीवासीलाई अब यहाँले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ अन्तमा?
सर्वप्रथम त अब एबिसी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। आफ्ना कुरा, मनका कुरा जनताको बिचमा देशभरि, देशमा विदेशमा पुर्याउने जुन अवसर दिनुभयो, तपाईँप्रति म विशेष कृतज्ञता व्यक्त गर्दछु। र समग्र शुक्लागण्डकीवासीलाई यहाँले 4 वर्षमा कृष्णराज पण्डितको नेतृत्वमा कार्य 4 वर्ष र 4 वर्ष अगाडिका अहिलेको विकास र पछिको विकास चाहिँ मनन गरिदिनु होला, किनभने हामीले राम्रै गऱ्यौँ भनेका छौँ। त्यहाँ कतै छुटेको भए पनि यो छुटे है भनेर यो यही एबिसी टेलिभिजन मार्फत हामीलाई सुझावको रूपमा दिनु होला, कमेन्ट भन्दा पनि सुझाव राखिदिनु होला, होइन?
टेलिभिजन
गलत भए कमेन्ट पनि गर्नु होला, सुझावकै रूपमा पनि दिन सकिन्छ। हामीले आफूलाई करेक्सन गर्न म जति बेला पनि तयार छु भनेर तपाईँहरूको बिचमा राखिराखेको छु। त्यो भएर शुक्लागण्डकीको समृद्धि, बजारलाई एउटा सुन्दर, शान्त, सफा र सुरक्षित सहरको रूपमा बजारलाई व्यवस्थित गर्दै व्यावसायिक वातावरण निर्माण गर्ने, ग्रामीण क्षेत्रलाई उत्पादन र पूर्वाधारसँग जोडेर ग्रामीण क्षेत्र र बजार क्षेत्रको शिक्षा र स्वास्थ्यलाई चाहिँ ग्रामीण र सहरको फरक नगरिकन बराबर हिसाबले अगाडि बढाउने र उत्पादनसँग जोड्ने, आयातसँग जोड्ने र सिपको विकास गरेर रोजगारीको विकास गरेर समृद्धि ल्याउने कुरामा चाहिँ नगरपालिका लागेको छ। थप त्यसलाई प्रभाव गराउन मभन्दा तपाईँहरू अझै पब्लिक योग्य हुनुहुन्छ, धेरै विषयमा अझै अब्बल हुनुहुन्छ। त्यो विषयगत रूपमा मलाई सुझाव दिनुभयो भने शुक्ला हामीसँग भएको सीमित साधन स्रोतलाई अत्याधिक प्रयोग गर्ने कुरामा अझै एक वर्ष छ कार्यान्वयन गर्न। त्यो एक वर्षको बिचमा अझै थप तपाईँहरूका समस्या हिजो समाधान गर्न नसकेलाई समाधान गर्ने कुरामा लाग्छौँ। तपाईँहरूसँग सुझावको अपेक्षा गर्दछु। धन्यवाद।
यो समय सन्दर्भ संवादका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डित। उहाँसँग विशेष गरेर शुक्लागण्डकी नगरपालिकाकै यो 4 वर्षको दौरानमा र आगामी यो 1 वर्ष पनि बाँकी छ, त्योमा पनि अब के कस्ता खालका अब आगामी योजनाहरू र विशेष गरेर 4 वर्षमा उहाँले भोगेका र उहाँले गरेका यो शुक्लागण्डकी नगरपालिकामा उहाँ मेयर भइसकेपछि के कस्ता खालका प्रतिबद्धता गरेका साँच्चै पुरा भयो त अथवा के के कामहरू गर्नु भन्ने यी यस्तै विषयवस्तुमा आज उहाँसँग कुराकानी गऱ्यौँ। यी यस्तै विषयवस्तु लिएर अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै सहकर्मी गीता राणालाई पनि आभार प्रकट गर्दै म पनि यो कार्यक्रमबाट बिदाई लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजाउने अभियान पनि हाम्रो जारी नै छ। तपाईँ एबिसी न्युज टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।